हेलो ब्याच हामी गेस्ट स्पिकरको रूपमा बजाइराख्नु।
देखिउन् अरू देखाउन् अरू जसलाई छ देखाउनु, देखिउन् अरू देखाउन् अरू जसलाई छ देखाउनु, हामीले हामीलाई देखि त सक्यौँ कसलाई छ देखाउनु। यो हाम्रो कविता वाचक अर्जुन पराजुलीको कविताबाट मैले सापट लिएर उ गर्न चाहेँ। मलाई यहाँ आइराख्दाखेरि तपाईँहरूको कुराहरू सुन्दाखेरि लगभग धेरैले त डरलाई जितिसक्नु भएको छ। तपाईँहरू जो यहाँ आउनुभयो नि सबैले डरै लिएर आउने हो, हामी पनि पहिला डरै लिएर आएको हो। अब आज मैले तपाईँहरूको सबै सुनेर बसेँ, तपाईँहरू सबै मेरो लागि नयाँ हो होइन। मलाई तपाईँहरूको अगाडि यहाँ आएर बोल्दा मलाई त्यो कुनै पनि खालको त्यस्तो फिलिङ्सहरू मैले त्यो अनुभव गरेको छैन। म डराउनु पर्ने कुनै पनि कारण देखेको छैन। अब यसको श्रेय चाहिँ म हाम्रो यस स्पिक पाण्डु टिमको श्रद्धेय गुरु सौरभ सरलाई दिन चाहन्छु। अब हामीले जति पनि उहाँहरूसँग तपाईँको यो कुराहरू लियौँ, म लगायत तपाईँ हामी लगायत मेरो विचारमा अहिले त 1500 जति पुग्यो होला, अझ माथि पुग्यो कि कम चाहिँ हुनुहुन्न। उहाँले धेरैलाई प्रशिक्षित गरिसक्नु भएको छ, धेरैले उहाँलाई मन पराउँदो रहेछन्, बाहिर पनि त्यो कुराहरू सुनिन्छ। तपाईँ हामीले पनि फिल गरिरहेछौँ उहाँको सिकाउने तरिका, उहाँसँग सिक्ने कुराहरू। अनि हामीले के गर्छौँ, उहाँले जति दिनुहुन्छ हामीले त्यो गर्ने मात्रै भनेर हुँदैन। अब जस्तै उहाँ आउनुभयो, डराउनु भयो सुरुमा, डराउनु पर्दैन। तपाईँ यहाँ आइसक्नु भएको छ भने तपाईँले जितिसक्नु भयो, आफभन्दा बढी त तपाईँले जितिसक्नु भएको छ। अनि सरहरूले तपाईँहरूलाई यो सिकाउँदाखेरि त्यो कन्टेन्टको कुराहरू पनि भन्नुभयो होला। कन्टेन्टमा त कति छ मेरो विचारमा, मैले ठ्याक्कै एक्ज्याक्ट फिगर त बिर्सेँ, तर 7% कि कति छ, कन्टेन्टको त खासै छैन। तपाईँ हामी जति पनि गर्छौँ तपाईँको 52-53% त तपाईँको हाम्रो हावभाव, बोलीचाली, तपाईँको हेराइ, यो सबै हाम्रो तपाईँको जुन गेस्चर भन्छौँ नि हामी, त्यसैमा त छ। तपाईँ हामी सबै, हामी पनि पहिला त्यही सोध्थ्यौँ, त्यहाँ गएर के बोल्ने होला, टपिक एउटा छ, अर्कोमा जाला कि होइन। सबैको हाम्रो सोचै त्यही मात्रै हो, हामी त्यता मात्रै फोकस छौँ। अघि तपाईँले राम्रो क्वेसन सोध्नुभयो, मलाई एकदम मन पऱ्यो, तपाईँको नाम त मलाई याद भएन। सबैलाई हामी त्यहाँ जान्छौँ। अब हामी अहिले त हामी सरले अघिल्लो दिन एउटा टपिक दिनुभएको हुन्छ, त्यो टपिकमा हामी खोजखाज गरेर आउँछौँ। अझ भनौँ कतिपय त हामी आफ्नो व्यवसाय बिजनेसमा सर्भिसमा बिजी हुन्छौँ, हामी त्यो अध्ययन पनि गर्न पाउँदैनौँ। तर हामी त्यो टपिकहरू चाहिँ कसरी बनाउने, सिम्पल छ। अब त्यो कुराहरू त उहाँले पनि भन्नुभयो, सबै कुराहरू त थाहा हुँदैन। यहीँ आएर तपाईँको आफ्नो तरिकाले भन्ने हो। अब आज मलाई तपाईँको ड्रिम र तपाईँको यो उसको how to overcome dream भन्नुभयो भने त मलाई त थाहा छैन, मैले त हिजो हेरेर आएको छैन, म त बाटो पऱ्यो, गुरुको त दर्शन गरेर जाउँ होइन, एकचोटि भेटघाट गरेर जाउँ, नयाँ साथीहरूसँग पनि चिनजान हुन्छ, म पनि आफू पनि प्र्याक्टिस हुन्छ, उहाँहरूसँग केही नयाँ कुराहरू म पनि सिक्न पाउँछु। सबैको प्रस्तुति त राम्रो छ है। उहाँले तपाईँको मैले अघि नै भने अलिकति डराउनु भयो, तर सरले आएर एकचोटि हक गर्नुभयो, के गर्नु उहाँले भन्नुभयो अरू केही पनि नराम्रो छैन, यसरी मात्रै बस्नु भएको छ नराम्रो तपाईँको, रियली भन्दैछु, तपाईँले गर्न सक्नुहुन्छ कि त्यो म यो गर्छु त्यो गर्छु, त्यो नडराउनु, अलिअलि डर सबैलाई हुन्छ, तपाईँ हामी सबैलाई डर छ, छोड्दैन यो कुरा। संसारमा नडराउने मान्छे मेरो विचारमा कमै होला जस्तो लाग्छ है। बोल्न सक्दिनँ भनेर कहीँ जानुहुन्छ भने नजानुहोस्, बोल्न सक्नु हुँदैन तपाईँहरू। तर अब यहाँ आएर यतिको बोलिसक्नु भएको छ, सरले बोल्नुभयो, उहाँहरू सबैको मैले बोली हेरेँ, सबैमा त्यो कला छ कि तपाईँ एकछिन सुरुमा डरायो भने पछि तपाईँले पनि राम्रै दिनुभयो त। त्यो नसक्ने भन्ने चिज केही पनि हुँदैन। त्यहाँ गएर अगाडि बोल्ने, मैले पनि के के बोलिरहेको छु मलाई थाहा छैन, तर ठिकै छ, अब हामीले बोल्ने त यस्तै होला त, योभन्दा बढी त केही गर्न पर्दैन होला।